आज हामीहरू काठमाडौँको बुढानीलकण्ठको मन्दिरबाट सिधा माथिपट्टिको डाँडामा देखिने चैत्य गुम्बा हेर्नको लागि जाँदैछौँ। त्यो त्रिचेन रिम्बुचेको यादमा बनाइएको एउटा विजय गुम्बा हो। काठमाडौँबाट हेर्दाखेरि डाँडामा भएको कारणले गर्दा साह्रै राम्रो देखिन्छ साथीहरू। अलिकति बाटोहरू कच्चा बाटो हुँदै हामी गुम्फासम्म पुग्न सक्छौँ।
आफ्नो बाइक, कार, स्कुटी लिएर आउनु भएको छ भने गुम्फाको माथिपट्टि गेटको आडामा बाइक र स्कुटी कारहरू राख्न सकिन्छ। त्यहाँबाट अलिकति तल झरेर मेन गेटबाट हामी सिँढीहरू चढ्दै चढ्दै गुम्फासम्म पुग्न सकिन्छ साथीहरू।
गुम्फाको लेफ्ट साइडमा खेल्नको लागि गेमिङ पार्क पनि बनाएको छ। त्यहाँनिर गएर हामीहरू रसीमा झुल्न सक्छौँ, खेल्न सक्छौँ साथीहरू, राम्रो छ।
गुम्फामा पुगेपछि गुम्फाबाट काठमाडौँको भ्युज साह्रै राम्रो देखिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ गुम्फा धेरै नै ठुलो भएको कारणले गर्दा नजिकैबाट पुरा फोटो लिन सकिँदैन हामीले, अलिकति टाढाबाट पुरा फोटो र भिडियो लिन सकिन्छ। तर यहाँबाट मेन भनेको काठमाडौँको भ्यू पोइन्ट जस्तै छ साथीहरू। हजुरहरू आउनुभयो भने देख्न सक्नुहुनेछ। यहाँबाट काठमाडौँ बजार जुन बुढानीलकण्ठको साइडमा छ पुरा क्लियर रूपमा हेर्न पाइन्छ, सानो सानो बादलको साथमा।
त्यसै कारणले गर्दा अब काठमाडौँमा बसेर बोरिङ भइरहेछ, कहाँ जाउँ कहाँ जाउँ लाएर आज चाहिँ हामी गुम्बामा आएका छौँ। हेर्नु साथीहरू, यहाँबाट काठमाडौँको भ्युज यति राम्रो देखिन्छ।
काठमाडौँमा घुम्ने ठाउँको कमी भएको त होइन साथीहरू, फेरि पनि डाँडामा हेर्दा सेतो झुल्किने ठुलो विशाल विजय चैत्य गुम्बा, बुढानीलकण्ठ महादेवजी र विष्णुजीको मन्दिरबाट सिधा माथिपट्टि देखिने सेतो गुम्फाको नाम हो विजय चैत्य गुम्फा। यहाँबाट काठमाडौँ साह्रै राम्रो देखिन्छ। त्यसै कारणले गर्दा त्यहाँसम्म पुग्नुभयो भने आएर काठमाडौँको भ्यू हेर्नको लागि भए पनि, मन्दिरमा दर्शन गर्नको लागि भए पनि यहाँबाट आएर दर्शन गर्ने मौका चाहिँ नछुटाउनु होला भन्न चाहन्छु।
माथि गुम्फाको वरिपरि सल्लाह धुपहरू, यस्तो धुप्पीको बुटाहरू सानसानो चारैतिर लगाएको छ साथीहरू, धेरै राम्रो छ।
गुम्फा साह्रै मनमोहक राम्रो देखिएको छ, सेतो गुम्फा, चारैतिर बादल, साइडमा हामी पनि हेर्दै हेऱ्यौँ त साथीहरू, धेरै राम्रो छ साथीहरू। हजुरहरू पनि छुट्टी र समयले साथ दिन्छ भने आउनु होला, रम्नु होला, रमाउनु होला। मलाई चाहिँ राम्रो लाग्यो, हो हजुरहरूलाई कस्तो लाग्छ आएपछि थाहा हुन्छ। चैत्य गुम्बाको अलिकति जानकारी लिएर हजुर समक्ष आएको छु। केही गल्तीहरू भयो भने सुधार गरेर सुनिदिनु होला, पढिदिनु होला भन्न चाहन्छु।
यहाँ बसेर ध्यान गर्नको लागि मन हुन्छ साथीहरू।
हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न पक्का नबिर्सिनु होला साथीहरू। यति भन्दै आजलाई यो भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई।